दिक्क लागिछ लाग्न पनि, यो घाम पनि कति लागेको हो। सबै मासु भात पकाएर खान मन लागिरहेछ। के गर्नु, हात गोडा चल्दैन, बजेरीमा फल्दैन भने जस्तो भाँडा सबै जुठा बनाएर राखिरहेछु। खाँदै राख्दै खाँदै राख्दै खाँदै राख्दै गरेर मान्नलाई जाँगर लागेको छैन। त्यो भाँडा माझ्न पाए त सबै मासु भात खान हुन्थ्यो नि। जाँगर बिनाको आँगर कहाँबाट हुनु, जाँगर नलागेर दिक्क लागेर म त स्वाद मासु भात खाँदै सुत्दै बस्ने जस्तो बाहा। भाँडा माझिदिने मान्छे कोही छैनन्। एक्लै भएपछि नि बडो झ्याउ हुने रहेछ क्या यो। माझे नि आफ्नै, नमाझे नि आफै। अब आफूले अल्छी लाग्यो भने त्यसरी डङरङ्गै बस्ने, कसले माझ्देला र खाम्ला जस्तो भएको छ हो। हुन पनि वाक्क दिक्क लागेर म त के गर्ने के गर्ने भइरहेछ। अबबाट त बरु त्यो प्लास्टिकको प्लेट आउने रहेछ थाल जस्तै, त्यही ल्याउन पर्यो र सट्ट राख्न पर्यो, त्यहीमा खाने फुत्त फालिदिने, खाने फुत्त फालिदिने, बरु आनन्दै हुने रहेछ। एउटा पकाउने भाँडाको फेरि झ्याउ हो क्या, पकाउने भाँडो फेरि नमाजी भएन। यो पकाउने भाँडो पनि त्यस्तै रेडिमेड पकायो फ्यालिदियो गर्ने ल्याइदिएदेखि चाहिँ टक्क आइसुक्ख हुन्थ्यो आनन्दै। के साह्रो घाम लागेको त यो टाउको फुट्ने जस्तो। यहाँ बस्दा यस्तो हप हप गर्मी भएको छ है, मान्छेले कसरी काम गर्छन् त नि। म त वाक्क दिक्क लाग्छ। यो एउटा भाँडा माझ्ने कोही भइदिएको भए त खाएर स्वाद बस्न हुन्थ्यो के रे। दिक्क भएको छु म त।
अब सुनिताले खेत गोड्नुलाई भन्या छ, 5-7वटी आइमाई पनि आउँछु भन्या छ। अब सुनिताले एउटा केटी बिहे गरिदिने भनेको छ, भरे चाहिँ एउटा केटी बिहे नगरी ल्याउने कुरो आउने कुरो नै भएन। मेरो के कुरा कमी छ र? अब 4-5 बोरा धान पनि छ, 4-5 बोरा मकै पनि छ। मलाई खाँचो भने त एउटा मेरो जीवनसाथी श्रीमती हो। श्रीमती मिलाइदियो भनेपछि म ल्याइहाल्छु। ए चट्ट लाएर कोट लगाएर आएको छु। अब यो प्यान्ट चाहिँ हिलो लाग्छ भनेर हाफ कोट लाएर आएको छु। ए ट्याक्क लाएर घरमा अब 4 मुरी धान पनि छ, 5 मुरी मकै पनि छ। अब घरमा नभएको त मेरो श्रीमती एउटा हो। श्रीमती त भरे बिहे गरिदिन्छु भनेको छ, ट्याक्क लिएर आउने हो आज सुनिताकोमा। अब खेत गोड्नु जाने, गफ गर्ने, कुरा गर्ने। अब 5-7वटी केटीसँग गफ गर्दाखेरि एउटी केटी ट्याक्क मिलाइदिने।
आ जुठे सर,
ओए
कता हो, कता हिँडेको, यता आऊ त।
म त त्यो सुनिताको खेत गोड्नु जान लाग्यो।
ए हो र, आऊ न यहाँ बस।
हो, खेत गोड्नु बोलाएको छ, म त खेत गोड्नु जान लाग्यो नानी।
ए कोट लाएर चट्ट परेर तिम्रो छ क्या जिन्दगी त बरु होइन, कोट लाएर खेत गोड्न जाँदा पनि।
के न के कुरा भयो? उता सुनिताको खेत गोड्नु जाने, झार गोड्ने, 4 5 6 7वटी केटी पनि खेत गोड्न आउने, सुनिताले बेलुका बिहे पनि गरिदिने, त्यहाँबाट अनि एउटा केटी बिहे गरेर पनि ल्याउने भनेर हिँडेँ म त।
ए तिम्रो ए त्यो बिहे गर्ने दाउले पो कोट लाएर हिँडेको, कोट पाए टाई पाएर त के भन्नु, कटुला रहेछ। के हो त नि यस्तो नोक्रा, तल चाहिँ कटु माथि चाहिँ कोट।
अनि यहाँ त अब खेत गोड्दाखेरि हिलो लाग्छ नि, हिलो लाग्छ भनेर अनि कटो लाएर हिँडेँ।
ओ तिमीले जानेछौ भने। ए त्यसो भए भरे बेलुका अब बिहा गरौँला भनेर क्वाक्क परेर हिँडेको।
लिएर आउनु पर्यो, अब गरिदिन्छु भने।
ए तिमी पनि बिहे गर्न भनेपछि फेरि हुरुक्कै ठिकै छ, अब बिहा त गर्न पर्छ के रे। अब यस्तो तातो घाममा के अरे धान गोडेर दिनभरि किन मरिहत्ते गरेर दुःख गरेर बिहा गरेर ल्याउँछौ त नि। बिहा गर्न पनि त्यत्रो दिनभरि धान गोड्न जाने तिमी फेरि होइन?
अनि के अन्त एउटा साथी चाहियो, मेरो के कुरा कमी छैन। अब
तिम्रो कुराले हात छेउै आयो मलाई त।
3-4 बोरा धान छ, 4-5 बोरा मकै पनि छ, मलाई खान भने पुग्छ। अब मलाई खाँचो भने त एउटा श्रीमती हो।
ए श्रीमती खाँचो थियो ल त नि, तिमीलाई नि श्रीमतीको खाँचो रहेछ, म नि एक्ली छु के रे, बुढो पनि ऊ कता कता विदेश बाहिर बाहिर बस्छ के रे, एक्लै छु अब।
सबैभन्दा अनि के सबै कुरो छ। ए
तिमी पनि एक्लो म पनि एक्लो, तिमी नि उस्तै म नि उस्तै, भगवान्ले जुराचन दुरुस्तै भने जस्तो भयो के रे।
आहा, ठिक भयो त।
मेरो नि मन जित्न सक्यौ भनेदेखि अब दिनभरि धान गोड्न नि नपर्ला के बेकारमा यस्तो तातो घाममा।
अनि मन जित्नु त के गर्नु पर्यो त? गफ भइहाल्छ, गफ गर्नु भइहाल्छ नि।
के गर्न पर्ने हो र? गर्न त अब भनेको मान्दैन होला, माने त अब यो भनेर भन्थे के रे।
के गर्नु पर्यो? मानिहाल्छु नि म, भन मात्रै न। यो गर काम त्यो गर काम भन्दा काम गरौ। अब तिमीसँग बिहे गर्नलाई मेरो मन जित्यो भने त तिमीले हगो गुखा भने खान्छु म त, किन नखानु नि?
मेरो को पनि खान्छौ मसँग बिहा गर्न पाएपछि।
आमै।
हुन त म जस्ती केटी तिमी जस्तो मान्छेले पाउँदाखेरि हएको त खान सकिहाल्छौ नि। अब त्यस्तो विधि हएकै पनि खान पर्दैन हेर जुठे ठेट, त्यति भाँडा माझिदिए चाहिँ पुगोला मलाई।
ए मसँग बिहा गर्ने हो त?
ए गरिहाल्छु नि, त्यति भाँडा माझ्नको अल्छीले यहाँ बसेको दिक्क परेर। त्यति भाँडा माझ्यौ भनेदेखि मासु नि पकाएर ल्याएर पकाएर खान्छु, खुवाउँछु, खान्छु, अनि त्यहाँबाट तिमीसँग बिहा पनि गर्छु। ल त्यति भाँडा माझ्देऊ
ल ल ल ल ल, म भाँडा माझ्दिन्छु है।
ल।
ल अब बिहा गरिदिन्छु, अब मसँग गर्यो भने त म त खुस।
सफा पारेर माझ नि, मलाई त फेरि ती जुठो सुठो लट्याङ पट्याङ पारेको त राम्रो लाग्दैन। सफा टिलिक्क टल्किने गरेर धोरा चाहिँ त्यहाँ सुकाइदेऊ घाममा, घाममा टलक्क टल्किने भयो भनेदेखि अनिखेर
ल ल, अब यस्तो बिना जस्तो पाउँदाखेरि त म त टलक्क होइन झलक्कै बनाइदिन्छु।
ल ल ल ल।
ल ल ल ल
ऐना मैले हेर्न नपरोस् के, मैले कपाल कोरेर लिपस्टिक लाउँदाखेरि पनि त्यहीमा हेरेर लिपस्टिक लाउने हो।
ल ल ल ल। यता सुन न बिना, अब तिमीले मसँग बिहा गर्ने भएदेखि यो भाँडा मात्रै हो र म यो आँगन सफा गर्नु जाने छु, पानी ल्याउनु जाने छु, भात पकाउनु जाने छु, सबै जाने छु नि म।
सुनिरहेको छु भन। तिमीसँग बिहा गरेपछि त भनेपछि सुख पाइने रहेछ होइन, सबै कुरा गर्न जानेको तिमीले। म त सुतेर बस्ने खाने मात्रै होला होइन, तिमीले पकाउँदै खुवाउँदै पकाएर खुवाउन नि जाने रहेछौ, सब कुरा जाने रहेछौ, ढुक्कै हुने रहेछ।
म सबै जाने छु नि, सबै कुरो।
ल ल खुही माझ,
मैले नजाने भने त के पनि छैन बिना। ल ल ल,
त्यही त नि। ल जुठे स्याहार, ल छिटो फटाफटी माझ, मलाई यहाँ भोक लागिसक्यो, फटाफटी माझ। अनि त्यहाँबाट बरु 1 केजी मासु ल्याइदेऊ ल। अनि पकाउन नि पकाइन्छौ कि म आफै पकाऊँ र?
पकाउने कुरा, आगो बाल्ने कुरा, भाँडा माझ्ने कुरा, पानी ल्याउने कुरा, आँगन सफा गर्ने कुरा, खेतीपाती कुरा गर्ने कुरा, के चाहिँ कुरा निकाल्छौ त्यो कुरा म ड्याक ड्याक गरेर जान कि।
साह्रै जाँगारिलो रहेछौ, साह्रै जाँगारिलो रहेछौ। तिम्रो स्वास्नी त भाग्यमानी नै रहेथे थिए होलान्, सो सुखै पाएर बसेका थिए होलान्। तर मर्न चाहिँ फेरि त्यति सुख दिएर जुठे शेरले पाल्दा पनि किन छिटो मरेछन् त है?
मैले त सबै जाने छु। उ त्यो माथि पर्मिलाले मसँग बिहे गर्छु भनेपछि मैले हाँस पनि चोरेर ल्याएको छु। हाँस
कहाँबाट चोरेर ल्याउने हाँसै फेरि?
हाँस ऊ त्यो माथि हाँस पालेको छ।
अँ अँ
अनि त्यो पर्मिलाले त बिहे गर्छु भने त मैले त हाँस चोरेर ल्याएको छु। हाँस सबै जानेको छु,
ए तिमी त त्यस्तोसम्म ल्याउँछौ?
ल्याउँछु नि।
ए मलाई त त्यस्तो हाँस सास चोरेर ल्याउन त पर्दैन। त्यो भाँडा स्यात्त सफा पारेर माझिसक्देऊ, त्यहाँ घाममा राखिदेऊ, अनि 1 केजी खसीको मासु चाहिँ ल्याइदेऊ, अनि सबै खाम्ला।
ल ल ल ल,
कस्तो अल्छी लागिरहेछ, म त एक निन्द्रा सुतम जस्तो भए। अलि सफा गरेर माझ है, मैले त त्यहाँ फेरि जुठो देखेँ भने म त राम्रो मान्दैन, मलाई त सफा चाहिन्छ।
चिन्ता नमान न, तिम्रो लागि त अब म के के पो गर्दिनँ, के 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 ल्याउँदिनँ त।
ए के?
अब पर्मिलाले त बिहे गर्छु भने हाँस चोरेर ल्याउने मान्छे म। अब तिम्रो लागि त अब सबै जानेको छु नि म।
ल ल ल ल, त्यो दुईटा मात्रै माझेर भन, सबै माझ माझ्न चाहिँ।
ल ल बिना, मलाई त यो भाँडा माझ्दा माझ्दै कलक्क मनै खाएर आयो।
के को मन खायो फेरि? केले खायो खै मन देख्दिनँ त म त।
माया लाएर के, माया लाएर कलक्क म खाएपछि तिम्रो गोडा समात्दा चप्प मै खाउँ जस्तो लाग्यो के।
यो जुठे फेरि के गर्नु र?
ल
के गरेको के बौलाएर बौलाउन नि किन यसरी बौलाएको हो छोरा, पागल जस्तो।
मेरो त मनै हर कटक्क खायो क्या कुरा सुन्दा।
भनेको दुईटा प्लेट माझेर गफले भुल्याउँछन् कि यिनी फेरि।
पिर्नमा न अब अरू के काम अराउने भन न।
माझ के त्यो भाँडा माझिसक भन्छु, भाँडा माझिसकेको छैन के काम अराउने रे? त्यो भाँडा माझिसकेर मासु ल्याऊ भनेको छु के रे?
ए
यिनी त फोरी छन् कि के हो, म त खोइ जिन्दगी नि कसरी बिताउँछन् होला यस्तो मान्छेसँग। भुइँमा ती जुठोमा राख्छन्, त्यही फेरि त्यहाँ उसमा डरममा गाड्छन् त्यो जग, के गर्नु? मस्काउँदा नि मस्कानौ क्या हो अल्छे।
मस्काएको छु, मस्काएको छु। ल हेर यहाँ मैले धोएको भाँडामा त पुजारीले भात खान्छ।
खाएछ पुजारीले भात।
पुजारीले पूजा पनि गर्छ। मैले मस्काएको थालमा, मैले मस्काएको भाँडाकुँडामा भात पनि खान्छ।
ए तिमी पुजारीको नि भाँडा माझिदिन जान्छौ?
चोखो भरि मार्छु म त,
चोखो भनेको के हो? सुनपानी छर्केर कि गाईको गहुँ छरेर?
तल ऐना जस्तो चल्काउने म त।
ल ल ल ल टल्काउ अब भरे त्यही थालमा ऐना हेर्दै लिपस्टिक धसम्ला।
ल अनि मासु खानु मन लाग्यो भने होइन।
खेतभरि खेताला होलान्, खाजा बनाइदिएछु, खाजा खान घरै आउँछन् कि लिएर जाने हो? लगे नि अहिले लग्ने कुरा त भन, चिप्लो बाटो खुट्टामा त हिलो लाग्छ, फोहोरो हुन्छ, जुका यस्तै स्याउस्याउती look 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 गरेर बसेका हुन्छन्। रचना आएर खाजा लिएर गए त हुन्थ्यो, आफूलाई फेरि दिक्क लाग्छ। यी लुगा नि यत्रो यत्रो भिजाएको पो छु म त, यिनी लुगा पनि धुन पर्ने। खै के गर्ने के गर्ने, काम गर्न आफूलाई फिटिक्कै मन लाग्दैन। यो गाउँमा फेरि खेताला पाउन नि गाह्रो, खेतालालाई पैसै दिएर काम लाउँदा पनि खेताला आइदिन्न नि पापी खेतालाहरू। निवेकी गरेर खानेहरू त जे काममा नि हिँड्नु नि। अब आफूलाई भित्र भात पकाउनेदेखि लिएर बाहिर खेतबारीमा काम गरिदिनेसम्म मान्छे चाहिएको हुन्छ। यी यत्रा लुगा छन्, अब यी लुगा कसलाई धुन लाउने? म त दिक्क लाग्यो छ्या।
दिदीले खेतमा त्यत्रो तिन चारजना आउँछन् भन्नुहुन्थ्यो। यत्रा घाम चर्किसक्यो, 10-11 बज्न लागिसक्यो, कोही नआएर म त जान पर्यो दिदीको घर हुनुहुन्छ कि नै त। खेतमा मान्छे लाउने अनि हुन्छ नि पक्को काम गर्न पर्छ, केही मतलबै छैन नि। यहाँ न आफू आउने खेतमा न खेतालालाई बोलाएको भन्नुहुन्थ्यो, न कोही न कोही त।
के कराउँदै आइछौ रचना? खाजा लिन आइसकेको यति चाँडै?
खाजा के को, म त हात नि लाएन खेतमा, कोही आएन अनि एक्लै के गोड्नु,
कस्तो कोही नआउने हो र? जुठे आउँछु भन्थ्यो त, अनि जुठे आएन?
के को आउनु जुठे? यत्रा बेर पर्खे 8 बजे आएर कोही नआएर म त गरम कि नगरम, घाम चर्किसक्यो, तपाईँ नि आउनु भएन अनि म त आएको तपाईँको घर।
म त कहाँ खेत गर्न आउँछु त भने, म खेत गर्न आउने भए तिमीहरूलाई बोलाउँथे त।
गोड्न नआए नि त को को आएछ हेर्न आउन पर्छ नि त।
जुठेलाई र तिमीलाई भनेको अब दुईजना आएर गोड्दै होला भनेर मैले त
तपाईँलाई थाहै छ जुठे बाको बानी कस्तो छ भन्ने, फटा आउँछु भन्छन् अनि आउँदैनन्, तिनी त त्यस्तै छन्।
पक्कै आउँछु नानी, योपालि मैले घात गर्दिनँ, मलाई कामको खाँचो छ।
त्यस्तो त म नि कति काममा जान्छु त्यस्तै फटाफटा काम गरेर अहिले त अरू नि बोलाउनै छोडे जुठे बालाई,
एउटी केटी मिलाइदिएपछि म जसरी नि काम गर्छु भन्दै खेताली छन् ससातडी आउनु भनेर लगाइदिएको थिएँ मैले। झन्
कोही नआएर म त झ्याउ लायो, घाम चर्क्यो अनि म त आएको।
के मर्नलाई नआएको रहेछ त त्यो जुठे, ठक्कै नभएको अपराधी झन् खेताला जहिले यस्तै घात गर्छ त्यो जुठेले। अस्ति नै रोप्ने बेला नि
अनि तिन चारजना त भन्नुहुन्थ्यो त, खोइ त अरू आएको त।
अरू आउन्नन् रे, तिमीले एक्लै भयो नि गोड न रचना जाऊ।
म त एक्लै त गोड्दैन, यस्तो घाममा एक्लै दुई तिनजना भए पो कुरा गर्दै कुरा नि मिल्छ, कुरै कुरामा छिटो गरिदिन्छ। अब एक्लै यस्तो घाममा के गर्नु, बरु तपाईँ भयो भने हिँड्नु सँगै, बरु त्यही नगोडे नि त्यही बसिदिनु होला, म गोड्छु।
त्यस्तो नभन के, म त जुका सनी डर लाग्छ, चिप्ले किरा देखे नि घिन लाएर बेलुका भात खान मन लाग्दैन। हेर म त उ गर्न सक्दैन, म त खेतमा त म त जाँदै
त्यही चिप्ले किरा धानमा लस लसी हिँड्छ, लास्टमा त्यही चामल खान पर्छ। अब तपाईँ फेरि घिनाएर
त भित्र हुन्छ नि के त, चामलको भित्रै जान्छ, धानको दाना भित्रै जान्छ र भने अचम्म कुरा गर्ছি नि फेरि। तिमीहरू पो निबेकी नगरेर खान नपुग्ने छ, छाकै टर्दैन र निबेकी गर्न पर्यो। म त यत्रो यत्रो घरको मालिक नि हो, बुढा उहाँ कोरियामा कमाउँछ, मलाई के कमी छ र म जाब खेत गोड्न जाने?
अब अरूलाई दुई तिनजना बोलाउनु अनि गइदिन्छु, नत्र म त एक्लै त गर्दैन, झ्याउ लाग्छ। त्यत्रो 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 गर छ तपाईँको अनि एक्लै त्यही गरमा म त हराउँछु नि त, कति गोड्ने हो र एक्लै मान्छेले।
त्यस्तो भन्छ नि यो जुठे पागल, फेरि पागल। गरा त ठुलै छन्, 2-3 दिन लाएर भयो भने गोडो अरूले लिने हाजिरा तिमीले लिगाउला,
त्यो त हो लिम्ला, तर एक्लै त झ्याउ लाग्छ नि दिदी।
धन्न लाग्ने रहेछ झ्याउ। त्यसो भए यसो गर, हेर यो लुगा धौ है, यो लुगा धौ, यति लुगा धोएको म 500 रुपियाँ दिन्छु। जुठे आउँदै म गएर जुठेलाई बुझ्छु, जुठेलाई लिएर आउँछु, अनि तिमी र जुठे भएर जाउला है त।
बरु बोलाएर लिनु अनि जाम्ला।
यिनी लुगा फेरि धोइदे भनेको भरमा साबुनै ननिहारिकन म्याच मुच पार्ने, अलि मिची मिची एउटाको हेर त, अस्ति तिमीले धोइदिएको यो कुर्ता यहाँ दागै गएको छैन, यो के गरेर धोइदिएको?
त्यस्तो त गर्दैन, राम्रैसँग धुन्छु। अब तपाईँले ऊ केराको चोपको दाग लगाएपछि कहाँबाट जान्छ?
के को केराको चोपको दाग लाग्छ र म भित्रबाट बाहिर ननिस्किने मान्छे केरा घारीमा जान्छु र भने?
खोइ कहाँ कहाँ जानुहुन्छ त्यो त, अब नछुटेपछि कसरी छुटाउने र? मेरो हात मेसिन नि होइन।
मेसिन होइन भनेर कहाँ हुन्छ, मेसिनले जस्तो गर्न पर्यो नि काम। रिस उठ्छ मलाई त फेरि। अलि दाग चाहिँ सिनी छन् लुगा, अब तिमीहरू जस्तो एक दुई जोड लुगा हुने मान्छे परिएन, अब दिनमा दुई जोड फेर्न मन लाग्छ आफूलाई त।
कति धेरै यो लुगा नि फेरि, त्यो त अल्छी मान्छेले यो लुगा थुपार्ने।
अब पैसाले पुगेछ र अल्छी भइएछ। यो जुठेलाई गएर घिसारेर लिएर आउँछु, यसलाई बाघले तान्ला भनेर त झाँक्दो रहेछ है मलाई त।
कस्तो खालको आइमै आफ्नो लुगासम्म नधुने के के छन् त। त्रा लुगा नि के थुपार्न मन लागेको मान्छे, पैसा नभएर लुगा नि धुन पर्नेछ आफूलाई, के गर्ने।
यो जुठेलाई त आज मैले त्यसको दाँत झारेर तिनी जुठा सुठा छिद्रिनी बनाएर मार्छु मैले त। एउटा भर नभएको बुढो मान्छे भसी बोलीको भर हुन पर्दैन, त्यही असती सामन्ती छ भनेर मैले अरू खेताला खोजेन। झन् त्यत्रो कुरा गरेँ बिहा गराइदिन्छु तेरो भने, उहाँ एउटी लठेब्री लठेब्री केटी ठिक्क नि पारिदिएँ। अहिले त मरेको स्याल त मर्नलाई त खेतैमा नगएछ, नजानी भएपछि त म जान्न खेतमा भइगयो भनिदिए पो ठिक छ, आउन्न अर्को खोज्छु म भन्ने हुन्छ त। आउँछु म भनेर ठिक्क पार्छ मुखले, मुखले मात्रै ठिक्क पारेर के गर्ने, कामले नगर्ने भसी। त्यसलाई त आज गएर मैले त्यसको त के गर्छु नि। उतातिर कसैले जुठेलाई देखेको थिएँ कि? जुठेलाई देख्नु भएको थियो र दिदी? देख्नु भएन? कता गएको थियो? त्यता? ए हो र, कहाँ मरेको रहेछ त बान? हेर्नु न, खेत गोड्न अस्ति नै नि खेत रोप्ने बेला नि यसले मलाई घात गरेकै हो गर्न त। अब झन् मैले अस्ति नै रोप्दा जस्तै गर्लास् है भनेको गर्दिनँ गर्दिनँ भन, अहिले गोड्न नि मलाई घातै गरौँ। कहाँ मरेको रहेछ त यता फेरि? त्यसलाई त मैले त जहाँ भेट्छु त्यहीँ यही सप्कनै सप्कनाले हान्छु असतीलाई। रिस उठाउने एउटा आइमाई केटाकेटी भनेर हेपेको हो कि के हो? कहिले चुरोट खान 10 रुपियाँ दिन्छु, कहिले के खान दिन्छु, कहिले सुर्ती किनेर ल्याइदिन्छु। हुन्छ नि एउटा तरिका यार, तरिका नभएको त्यसलाई बाघले घिसार्ला भनेर कहाँ मरे रहेछ त।
कस्तो
ए बिना, ए बिना,
के भयो, कहाँबाट कराउँदै मुन्टी यो फेरि?
जुठेलाई देखेथिस्?
छैन छैन, मैले त देखेको छैन, कहाँबाट देख्ने हो र?
यतै मासतिर आएको थियो रे त जुठे, अनि देखिनस्?
ए त्यो जुठे,
को छ त जुठे? तो जुठे भन्छ, एउटै जुठे छ। खै छ,
म त यहाँ मोबाइल हेर्न लागेको, मोबाइल हेर्दा हेर्दै बिर्सेछु बाबै। त्यो जुठे त आएको थियो, आउन त मासु लिन गएको छ।
कहाँ आएको थियो नि?
ए आएको थियो, ऊ काम पाएन रे, भाँडा माझिदिन्छु भन्यो, भाँडा माझिदिएर गयो।
मुर्दारले अझ काम पाइन पो भनौँ।
अँ त्यही भन्थ्यो के अरे।
त्यसलाई बाघले घिसार्न डाम्नलाई त मैले झन् खेत गोड्न आइदिएँ है जुठे। उहाँ खेतालीहरू नि छन्, यसो हेर्लास् कुन चाहिँ मनपर्छ बे पनि गर्लास् भनेर त्यत्रो कुरा राखेर उसले हुन्छ म आउँछु म हेरिदिन्छु भनेको मान्छे अहिले यहाँ आएर भाँडा मोलेर पो काम छैन भनौँ। अझ
केटी देखाउनु धान गर्न बोलाइदेऊ तिमीले।
कस्तो सामन्ती रहेछ, मलाई खेत रोप्ने ताका नि यसले घात गरेको, अहिले नि घात गर्ने के? म त यसलाई यही लौराले सप्काउँछु भनेर आएको, कहाँ छ त निकाल यहाँ। अब
अब यहाँ कहाँबाट निकाल्ने हो र? मैले घ्याम्पाभित्र थुनेर राखेको छैन बाबै। त्यो त मासु लिन गएको छ, आज मासु ल्याउँछु म, पकाएर मस्त खाएर रमाइलो गर्नुपर्छ भनेर गएको छ।
गर्नुपर्छ रमाइलो, त्यसको हजुरबाउले गरे मात्रै रमाइलो। अनि के तैँले पहिला जान्ला कि क्या तँसँग?
ए त्यस्तो त्यो मर्न आँटेको त्यो बुढोसँग जान्छु होला अब पहिला काम नपाएर।
अनि के त, अनि किन उ गरेको त त्यसले? अनि
त्यो कस्तो छ तँलाई थाहा छैन?
थाहा त छ कि केही त जस्तो भयो नि एउटा आस नदेखाइकन उ गर्दैन के
हिँड्दा हिँड्दै त्यो त सपना देख्छ के।
जे भयो नि त्यो।
म यहीँ सुतिरहेको थिएँ, को नि म सुतेको देखेर आएको हो कि के हो त्यो त आएको थियो के अरे।
तैँले मेरो खेत गोड्न जाने भयो भने रिसले भुला कि त होइन होला।
किन त्यस्तो गर्छु होला है मैले?
के थाहा भर्नी हुन्न यो गाउँका चण्डाल न्यायमैहरू। मेरो बुढो कोरिया गएर कमाएर मलाई रानी बनाएर राखेबाट त सबैले रिस गरेर मैले लुगा धुने मान्छे हाल्दा पनि कहीँ नभए कि स्वाठिए कि आफूले लाएका थाङ्ना नि धुन नसकेर मान्छे हाली हाली धुन्छे भन्दै हिँड्छौ रे गाउँतिर।
त्यो त भन्नै पर्यो नि, गाउँठाउँमा अब आफूले धोएको लाएको लुगा पनि धुन नसकेर त के मान्छे लाउने हो र?
के को मान्छे नलाउने हो र? कसको बाख्रो आयो र?
नगर के अहिले मर्ला र फेरि मलाई लाउला। तिमी त के गर्छौ गर्छौ खालि उपद्रो।
यता आयो भने धपाइदिएको नि, उता जाओस् भनेर चराउनु लिएर हिँडेका होला न।
अहिले त्यत्रो लट्ठी चाहिँ यो के गर्न बोकेर हिँडेको?
जुठेलाई सताउन
स्वाट्ठ लागेर मरो भने त मलाई जिम्मा, मेरो घर छेउमा आएर मरेपछि त मै जिम्मेवार हुन पर्ने होला त।
यस्तो लट्ठीले हानेर कहाँ मर्छ र? म त जुठेलाई मार्छु भनेर आएको, मलाई एकदम रिस उठेछ। फोन गरेर बोलाउ त तिमीले मासु लिन पठासी।
अब कहाँ फोन हुन्छ त नि त्यो जुठेसँग? कट्टु लाएर आएछ माथि कोट टाई लाएर।
खेत्रो गोड्न आउजा भनेको कोट लाएर पो हिँडेको अझ।
को नि अब कहाँ हिँडेको हो थाहा छैन, म त कोट लाएको छ माथि त, कट्टु यति यतिको लाखा के हो त्यो बौला जस्तो।
त सामन्ती त दिक्क लागेको म त। के भित्र लुकाइछौ र तिमीले?
अँ लुकाइरहेछु उहाँ ऊ घ्याम्पाभित्र हालेर राखेको छु जा।
तिम्रो नि बुढो विदेश भएको, त्यही जुठे जतिको बानी भयो।
अँ मेरो मात्रै बुढो विदेशमा होला, तेरो झन् 10 वर्ष भइसक्यो बुढो कोरिया गएको न, तैँले चाहिँ हेर्नको लागि बोलाएको थिइस् कि के थाहा र?
त्यही त मैले किन हेर्न बोलाउँथेँ र, म त कोरियै आफै गएर बुढोलाई भेटेर आएको मान्छे।
त्यही त, आफू चाहिँ उहाँ सती सावित्री, अर्कालाई चाहिँ जे पायो त्यो।
यिनी के हुन् त? यिनी भाँडा यिनै हुन् जुठेले धोका
के गरेर मर्छ फेरि?
यिनै हुन्।
नगर के छोडे,
किन हान्छ भातीमा हात?
किन त्यो अर्काको भाँडा झारिस् त नि? अर्काले बल्ल बल्ल
अनि मैले बोलाएको खेतालालाई तैँले यहाँ ल्याएर भाँडा धुन लाउने तेरो कत्रो हिम्मत?
अब मान्ने त के गर्ने त? बाँधेर राख के तेरै घरमा लुगा धोइदे, के के गर्ने भने बाँधेर राख।
तैँले त बाटो हिँड्दा हिँड्दा तैँले बोलाएर तैँले भुलाइस् त्यसलाई, नत्र त्यस्तो गर्छ जुठे।
ए
मैले चिन्दिनँ जुठेलाई।
तेरो पेवा हो त्यसो भए तैँले मात्रै काम लाउने, अरूले कहिले काम लाउनु नपाउने?
जसले अगाडि बोल्यो त्यसले काम लाउने हो नि त। खाएका भाँडा धुवाउने त काकी लाउरे नि कि स्वास्नी होस् र?
ए अगाडि अनि तैँले चाहिँ लुगा धुन लाउन हुने?
म त कोरियाकी स्वास्नी हुँ र गर्छु त नि त काकी होस्। तेरो पोइ त थाङ्लो इन्डिया गएर उहाँ बम्बईमा काम गर्ने जाँदा कि स्वास्नी पनि ठुली हुँदै रहेछ।
म काकी भए पनि हो। ए कोरिया गए मात्रै ठुलो हुने, अरू देश नेपाल बस्ने चाहिँ राम्रो मान्छे।
हो नि, लाखौँ कमाउँछ मेरो बुढाले त लाखौँ। तेरो पहिले त महिनाको 10,000 भारू कमाएर कति हुन्छ? के खान्छस् त्यो?
त्यस्तो
तैँले खाने जति त तैँले खानीमा लगानी नगर्ने त हामीले त हग्नीमा लगानी गर्छौँ।
गर्छेस् गर्छेस्, ठुलो कुरा नगरेस्,
के को ठुलो कुरा नगर्ने हो?
अर्कालाई दला राखाइ पल्को कि यस्तो बेहोराले त म त झन् ओहोस्। अब फेरि भोलि भोलि नि त्यहाँ काममा गयो भने एउटा न एउटा बाहना गरेर अल्झाउने हो। कम त कि पापी नि छ त यो। त्यो भएभरको माझेको भाँडा पनि लडाइदिएर मरी है, आफूलाई अल्छी लागेर झन् मान्न लाएको बल्ल बल्ल त्यही पनि लडाइदिएर लडेर मरी। यसको बेहोराले त
म अहिले जान्छु त्यहाँ जुठे यहाँ मासु लिएर आ भनेदेखि भन्दै सुन्ता आइछे, रिसी छे, जानु रे उहाँ खेत गोड्न जाने भन्नुभएको थियो रे, किन बिर्सिनु भयो त? तुरुन्तै गइहाल्नु भन्दै है।
ल क्या लग, तेरो पोइ हो कि को हो के हो कोनि,
कोही कोही नभने अहिले घोचिदिउँला आँखा। अहिले
लैजा लगेर बाँधेर राख, थुनेर राख क्या उसकै घरमा, पाल क्या तेरै घरमा त्यसलाई।
आउने बित्तिकै मेरो घर पठाइदे। म यो
के गर्ने रहेछ बौलाइस क्या हो त?
लिन एकचोटि फोन हेर्छु।
के गर्ने हेर्ने हो? जा अब इन्डियनको बुढीको फोन किन हेर्ने? त्यत्रो कोरियाको आइफोन होला त तेरो त। नचाहिने नचाहिने काम नगरिस् है, अहिले मैले मारिदिउँला त्यहाँ।
तरै चाहिन्छ भने जुठेलाई तुरुन्तका तुरुन्तै मेरो घर पठा।
यस्तो यो कोरियाको स्वास्नी भएर नि के को यस्तो यो घिन मर्नु यो ऊ लिएर जाने रहेछ करै बाउलाई जस्तै। अहिले यही लट्ठी किन बौलाउने रहेछ यसरी? किन बौलाउने हो अर्काको मोबाइल?
जुठेलाई पठाइदे कि
भट्टले हानेर मारिदिउँला ए। त्यो मेरो मोबाइल, त्यो मेरो त्यो मोबाइलको बदलामा तेरो आइफोन मैले ल्याउन सकेन छु भने त पक बाउलाई मर्न नसकी कि लगेर मरी है। यसलाई त मैले जानेछु पक। अब तँलाई झन् के के गर्ने रहेछु म भनिदिउँला जुठेलाई जा भनेर। तँलाई त मैले जानेछु पहेस। तेरो त्यो घरको खसी चोर्न लाइनछु भने त जुठेलाई हाँस चोरेर ल्याएको भन्थ्यो के अरे कसलाई खुवाउनलाई? म तेरो घरको खसी चोराउँछु अब पक। त्यो मेरो मोबाइल लगेर गएको होइन, लग लग त्यो थोत्रे मोबाइल लगेर के गर्ने र म त तेरो खसी उडाउन लाउँछु पहेस। राति सुतेको बेला भए नि चोर्न लाउँछु म त। त्यो जुठेलाई नफकाइ भन अब त झन् मैले जानेको छु यसलाई त। त्यो जुठे त यसको पेवा जस्तो है, त्यो त साझै मान्छे हो क्या, जसको काम पर्यो उसको गरिदिएर हिँड्छ त। त्यसले तै छर र मै छर मेरै हो भन्न पर्छ त। अचम्मै गर्ने रहेछ।
कोरियाको स्वास्नी भनेपछि त उहाँ धुरीमा गएर बसौँला जस्तो हो। के साह्रो हेपेका, तेरो पै त इन्डिया गएको छ, मेरो त कोरियन हो अरे। कोरियामा उहाँ कति रगत पसिना बगाएको छ पहिले थाहा छैन, यहाँ सेठ पल्टिने दिक्क लाग्यो त्यसलाई। कति बेला मर्ला त्यो जुठे पनि, छिटो आए त हुन्थ्यो के रे।
पसलमा गएर खसीको मासु उधारो ल्याएको छु। अब घर गएर ट्याक्क यो मासु भात पकाएर खाएर टिक्का टालो लाएर अब बिनासँग घर जम गरिन्छ, घर जम। अब यो पकाएर खाइसकेपछि आनन्द हुन्छ।
जुठे, ए जुठे, कहाँ हिँडेको, कहाँ हिँडेको, कहाँ हिँडेको? खेत गोड्न आउने भनेको खोइ? खेत रोप्ने बेला नि मलाई घात गरेछ, खेत गोड्ने बेला नि मलाई घात गरेछ, फुटाइदिएमा आहा।
होइन बौलाएको त होइन,
को बोलाउँछ?
मलाई खेत गोला जस्तो लाएर के खेत गोड्न आइज भनेको? ए कोट टाई लाएर ढ्याक्क भएर
कस्तो खेत? तल चाहिँ यो के लगाएको त? यो खेतै गोड्न हिँडे जस्तो हो त, मुनिको लुगा त माथिको कसको चोरेर लगाएको?
भन्नु छैन, खोज्नु छैन, आइज भने छैन, केही भने छैन, बौला।
आइजा भने होइन रे भगवान्, हिजो आएर त्यत्रो घात नगर्नु है। अस्ति नै रोप्ने बेला नि तपाईँले घात गर्नुभएको, अब गोड्ने बेलामा घात नगर्नु। आउनु, त्यहाँ रोपारीहरू आउँछन्, मैले एउटा केटी मिलाइदिन्छु भन्दा हुन्छ नानी, म त आउँछु भनेको हो कि होइन?
मैले मासु ल्याएर पकाएर खाएर बे गर्ने हो, बे गर्ने हो।
कोसँग बिहे गर्ने?
अब केटीसँग नि कोसँग भन्नु?
त्यही त, केटीको नाम के हो?
अब केटीले भनेछ नखुलाउनु नाम भने, खुलायो भने फेरि भाँडिन्छ भने, तर नखुला भने खुलाउँदैन।
यो मासु चाहिँ कहाँ लिएर जान लागेको?
त्यही केटी गरेर पकाएर खान्छ।
ए बिनासँग बिहे गर्न लागेको
अब खोइ नभन्नु त भनेको थियो, अब नाम त थाहा भएछ।
हो?
अँ त्यो बिनासँग हो, बिनासँगै हो, हो हो।
ए त्यही भएर पो मेरो खेत गोड्न आउन छोडी छोडी त बिनाको घर जुठो भाँडा माझ्न गएको। त जुठे, त जुठै भाँडा माझ्न लायक मान्छे रहेछस्।
ए हेर सुनिता, तिमीले मलाई भेटेर खेत गोड्नु पर्यो भनेर आइज भनी भने होइन, मलाई
यो त गिदी सिदी के खालको गिदी हो के त? मैले हिजो मात्रै भनेको हो।
के पनि छैन। अनि म बाटोमा आएको थिएँ, आउँदा आउँदै बिनाले के भने मलाई बिहे गर्ने हो बा भनेपछि त मैले त बिहे गर्नु भने त मनै हरर भयो, म गर्छु त। त्यो मसँग बिहे गर्ने भएदेखि म यो आँगनको झार उखाल्न जान छु, खेतीपाती जान छु, भाँडा माझ्न जान छु, भात पकाउन जान छु, पानी ल्याउन जान्छु भनेर चाहिँ मक्क पार्यो। ल मैले जे भने त्यही मान्छु त, मान्छु। मसँग तिमी मसँग बिहे गर्छु त भने चाहिँ गर्छु भन्यो। अनि मैले त भाँडासाँडा माझेँ अनि सफा गरेर सिधै
अब भनेपछि मेरो खेत गोड्न नआउने।
भन्नु पऱ्यो नि खेत गर्नु आइज भनेर।
ल हिँड नि त, अहिले हिँड ल,
अहिले मासु ल्याएर ट्याक्क
मै पकाउँछु। हिँड, खेतालीले सहित खाउला तिमी पनि। ल हिँड,
अब अर्का त्यत्रो एजनाको फेल खाएर तिम्रो बिहे गर्न जान्छु, अब
खेत रोप्न हिँड्ने हो कि मेरो बिहे गर्न जाने होइन? बौला जान परेन।
खेत गोड्नु जान्छु, खेत रोप्नु जान्छु, जान्न म जान्न। बाउली जस्तो बेला न कुबेला जतिखेर आफ्नै पऱ्यो त्यतिखेर खेत गोड्नु अरे।
ए म
हाम्रोमा कत्रो प्लान छ मासु पकाएर खाएर टिकट लाएर बिहे गर्नलाई
त्यस्तो बौला त के साथी हुन्छ? ला तेरो बुढीको मोबाइल हो, लर they.
लगेर दिनु नि आफैले।
मैले किन लर दिने? तै पाता कि मेरो घर आउला पठाइदिएली भनेर उ गरेको। ल लर they तेरो बुढीको मोबाइल। यसले त उख उख मलाई भुलाउने, मलाई भुलाउने
कहीँ थाहा छैन, शुद्धि छैन, भने छैन। अहिले बिहे के अरे खेत गोड्न आइजाऊ भनेर भन्दा हुन्छ? हाम्रोमा कत्रो प्लान छ, मासु लगाएर पकाएर खाएर टिकट गरेर बिहे गर्ने हेर हाम्रो एकजना तिमी फेल गर्छौ।
पागल, बौला पागल।
अझ बाउली चाहिँ आफू बाउली बाउली दिमाग भने एउटा के पनि कुन।
धेरै कसले भन, कसले भन, मेरो दिमाग छैन, कसले भन? भागेर बाँचिस् नत्र मारिदिन्थेँ मैले। त्यही बिना सामन्तीले भुलाकी रहेछ नि, नत्र यो भुल्ने खाले मान्छे त होइन। त्यहीले के के मनी मन्त्रलाई के गरे बिहे गर्छु भनेर मक्ख पारी चाहिँ अनि उ गरे कि त्यसको पहिला फोन गरेर कुरा लगाइदिन्छु म, तेरो स्वास्नी जुठेसँग पल्की छ भनेर। पख्लिस् तँलाई।
कस्तो खालको कपडा धुन दिनुभएछ। हुन्छ नि कमसेकम भित्री कपडासम्म त धुने, भित्री कपडासम्म धुन पठाएर यस्ता लुगा कसले धुन्छ? म त यो त नालीमा फालिदिने जस्तो रिस उठिरहेछ। यही गाईको गोठ छ भित्रै फालिदिने जस्तो। आफूलाई भोक लागिसक्यो, कहाँ गएँ त जुठेलाई बोलाउन जान्छु भनेर मान्छे हुन्छ नि। आफ्नो त लुगा धुने छ्या, कस्तो घिन मर्नु अझ कति गनाएको।
उफ, दिक्क लाग्दो भयो। कहाँ गएछ यो रचना फेरि यस्तो यो पारेर?
ल लुगा त धोकै छिने क्या हो, फाल्दैछ त पुरै। रचना, ए रचना, भित्र के चोर्नलाई क्या हो? ए रचना, ल होइन यो गामका काम गर्ने मान्छे नि के बौलाएका हुन्, नआए भन्छन्, न गए भन्छन्, न यो धोको हो अब न नधोको हो, यस्तो फाल्दिछे कोही कोही क्यार्दिछे। कहाँ गई फेरि यो? ए रचना, ए भगवान, न खेत गर्ने खेताला न लुगा धुन धोइदिने मान्छे, म त के गर्ने होला? कसलाई चाहिँ पाउने होला त खेताला? अब यो गाउँका मान्छे त पैसा धेरै भएर मातेर काम धेरै सबै विदेश गहन, गाउँमा काम जति नि पाइन्छ गाउँका काम, गाउँको काम गर्ने मान्छे कोही छैनन्। दुई चारजना भएकाहरूलाई रेलो र ठेलो छ कामको, यो छोडी तो, तो छोडी तो, ज्वाइँलाई के मान गर्न पर्ला र त्योभन्दा बढी कामदारलाई मान गर्न पर्ने। देशको प्रधानमन्त्रीलाई बरु आजभोलि बाटबाटै भेटेर बोल्न भेट्न पाइन्छ। यी गाउँमा हिँडेका यी निबेकी गरेर खाने निबेकीहरू, पलास्टिकमा चामल ल्याएर खाने निबेकीहरूलाई भेट्न पाइन्न, ठुला त्यस्ता। अब छोडेर गई चाहिँ क्या हो? अब कसलाई खोजेर ल्याएर धुलाउने होला त यो लुगा? ए भगवान, त्यही बिनालाई भयो भने भन्नुहुन्थ्यो कि आउँथे कि आउँथिने, तँ नि ठुली छे। म त दिक्क लाग्यो, वाक्क लाग्दो घर, दिक्क लाग्दो पोइ भन्थे, वाक्क लाग्दो भयो मेरो घर पनि। के चाहिँ गर्ने होला यो काम गर्ने मान्छे चाहिँ कहाँ खोज्ने होला त? अब बरु यसो काठमाडौँतिर बरु पाइन्थ्यो कि, त्यतातिर भाडामा बस्न आएका भरौटेहरू यसो काम घरको काम नि गर्छन् भन्छन् के रे, त्यस्तो काम गर्ने मान्छे पाएदेखि त बरु त्यताकालाई भयो भने बोलाउन हुन्थ्यो के। के गर्ने हो खै, कसलाई भन्ने होला त? हेलो, ए दिदी सन्चै हुनुहुन्छ? ए के गर्दै हुनुहुन्छ? तपाईँले के अस्ति नै काम गर्ने मान्छे त यता काठमाडौँमा त जति नै पाइन्छन् भन्नुहुन्थ्यो। म यहाँ खान बस्न दिन्छु, यो गाईको छेउमा एउटा कोठा छ त्यहाँ सुत्न नि दिन्छु, त्यसको भाडा नि लागेन, खाना लाउनको पैसा पनि लागेन, घरको काम गर्ने तलब चाहिँ त्यही 5-7 हजार दिन्छु, कोही छ भने यसो खोजिदिनु न। हजुर, ए कोही छैनन्? छ्या, 5-7 हजार भन्दा धेरै त के काम हुन्छ र? म एउटीको लुगा धुने हो, अब घरको काम बढार कुढार, मेरो चाहिँ अब यो 1.5 तले घर हो, के ठुलो कुरा भएर यति पुसपास पार्न? 7 हजार भन्दा धेरै त कति दिने हो र? हाम्रा बुढाहरूले वहाँ गएर 24 घन्टामा 18-20 घन्टा काम गरेर बल्ल बल्ल त्यति कमाउँछन्, 2-3 लाख। तपाईँको यहाँ बसी बसी खेली खेली गर्ने जस्तो काम पो छ। त्यस्तो भन्नुहुन्छ फेरि। पहिला फेरि ए कामदार जति नि पाइन्छ काठमाडौँमा भन्नुहुन्थ्यो, तपाईँले नि गफै धेरै लाउनु हुँदो रहेछ। के छ तपाईँ नि आएर धोइदिने भयो भने धोइदिनु के रे, अनि के हुन्छ त? ए तपाईँको भन्दा मेरो हैसियत त धेरै माथि भइसक्यो, म त कोरियन लाउरेको बुढी पो हो बाबै, महिनामा 4 लाख कमाउँछ मेरो बुढाले त। तपाईँ चाहिँ अब त्यहाँ दुनियाँको दैलोमा भाँडा माझ्दै जुठा भाँडा माझ्दै हिँड्नभन्दा आउनु छिमेकीमा काम गर्नु बस्नु। ल ल भयो दिदी, धेरै कुरा भयो तपाईँसँग नि, तपाईँ नि त्यसै गफ लाउने खाले आइमाई रहेछ। ल भर राख्नु, तपाईँसँग बोलेर काम रहेन रहेछ। ल दिक्क लाग्छ जोसँग बोलेर नि आफ्नो काम बन्ने होइन, दुनियाँसँग बोलेर किन समय खेर फाल्ने हो। म त झ्याउ लाग्छ साँच्चै। त्यो जुठेसँग लाइछ भनेर त्यो बिनाको पहिला भनिदिन्छु भनेको बिर्सिँदो रहेछु। अनलाइन छ कि छैन त एकचोटि हेरेर भनिदिन पर्यो। बिचरा उहाँ परदेशमा खाइ नखाइ दुःख गरेको मान्छे कहाँ यहाँ। के हो नाम? नवीन, यही हो। हेलो, ए नवीन भाइ, देवर भाग्यमानी हुनु, बाँचिरहनु। तपाईँको स्वास्नी यहाँ जुठेले उडाइदिने भयो। के को नचाहिने कुरा र मजाक हो र बाबु? म त अहिले भर्खरै आएको, जुठेले त मासु ल्याउने, तपाईँको बुढीलाई पकाउने खिलाउने, भाँडा माझिदिने, तपाईँको बुढीको लुगा धोइदिने सबै जुठेले गरिदिन्छ। अब बिहे गर्ने हो हामी दुईजना त भन्दै हिँड्छ जुठे त यहाँ त। तपाईँ लाटो मान्छे, तपाईँलाई इन्डिया पठाएर त्यसले यहाँ चैन गरेर बसिछे बाबु।
म त्यहाँ गएर म तिनीहरूले के के गरे म अलग्ग गएर तपाईँलाई भिडियो कल गरेर देखाइदिन्छु। एकछिनसम्म अनलाइन बस्नु है, अफलाइन नहुनु है बाबु। ल ल बाबु ल, म गएर तपाईँलाई तुरुन्तै फोन गरिहालेँ है। ल ल ल बाबु। त्यही बिनाले गर्दा आज यति भद्रगोल भएको, त्यसलाई त मैले बाउको बिहे देखाइदिन्छु। त्यसले मलाई बर्बाद पारे कि होइन, मेरो घर काम गर्न आउने मान्छेलाई भाँडी कि होइन अलक्षिणीले। अब त्यसका दैलामा डाइरेक्ट गएर त्यसलाई मैले के भन्छु भन्दाखेरि नबोली बस्छु एकदम चुपचाप। अनि मैले भिडियो कल गरेर त्यसको पोइलाई ला हेर तेरो बुढीको चर्ती कला कस्तो छ यहाँ भनेर देखाइदिन्छु। इन्डिया पठाउने बुढोलाई यहाँ घर जुठेसँग पल्किने, मासु ल्याउने, खाने, त्यसलाई त तन्किने, आफूले खाएका दुईटा जुठो भाँडासम्म मान्न नसकिने पाटे अल्छिनी कहीँ नभए कि त्यसलाई डाम्नीलाई त मलाई रिस उठाए कि होइन, मलाई रिस उठाउने मान्छेलाई त म त काँचै चबाएर निल्दिउँ भने चाहिँ पो हुन्छ त। कोरियन लाउरेको बुढीसँग न्यु खोज्ने यार, तँ जब इन्डिया गएर तँ भाँडा माझेर तँ भारू 10,000 कमाउनेले 4 लाख कमाउनेको स्वास्नीसँग न्यु खोज्ने हो। मान्छे भएर एउटा तरिका हुन्छ, बुद्धि विवेक हुन्छ, कस्तासँग न्यु खोज्ने, कुन हैसियतका मान्छे हुन् यिनीहरू, यत्तिको हैसियतको मान्छेलाई यत्तिको भन्न हुन्छ, ए हैसियतकोलाई यो भन्न हुन्न भन्ने त बुझ्न पर्दैन। अन्न खाने हो कि गु खाने हो अलक्षिणी कहीँ नभए कि डाम्नी मर्नलाई त त्यसलाई बाघले घिसार्ने। उफ,
मासु भात पनि आनन्दसँग क्या मिठोसँग खाइयो बिना। अब बिहा कहिले गर्ने हो? अब सिन्दुर हालिदिउँ क्या म?
अब कहाँ मलाई हाल्नु नि सिन्दुर त जुठे सेर, यहाँ कुरा अर्कै रहेछ के।
अनि कुरा के हो?
मैले भन्दा धेरै फेरि उता सुनितेले तपाईँलाई मन पराउने रहेछ, यहाँ खोज्दै आएकी थिए तपाईँसँग बिहा गर्न भनेर।
ए हो र?
हो त, उहाँ के अरे त्यो जुठेलाई कहिले भेट्नु र जुठेसँग बिहा गरेर सिन्दुर हाल्नु भने आतुर रहेछ। सिन्दुर कर हालिदिनु के, म दिउँ सिन्दुर लगेर जाने हो।
ए क्या खुसीको खबर निकाले त बिना तिमीले।
मैले अब बिहा गर्छु भनेको, फेरि मैले भन्दा धेरै उसले माया गर्ने रहेछ। अस्ति नैबाट तपाईँसँग बिहा गर्न भनेर उहाँ कुरेर बसेको थिएँ रे तपाईँलाई।
मैले नि त्यहाँ
तपाईँ बिना बाँच्नै सक्दिनँ रे, त्यो त मर्छ रे तपाईँलाई नपाए त। तैँले बिहा गरिस् भने त तँलाई मार्ने हो मैले त भनी। अब तपाईँ बिहा गर्नु, त्यो जुठेसँग बिहा नगरी त म त मर्दिनँ भनेर भनेको थिएँ, त्यहीसँग बिहा गर्नु तपाईँ त।
ए त्यही भएर होला म त्यो मासु लिएर आएको थिएँ, बाटोमा ठ्याक्क भेट्यो। के लिएर आएको भने मासु। किन ल्याएको भने बिहे गर्नु। कोसँग भने केटीसँग भनी
ए तिमीलाई भेटी थिए?
भेटेको थिएँ। भेटेर मोबाइल पो दिएको छ यी। मैले त भर्खरै पो सम्झेँ त।
ए त्यो सुन्तेले?
अँ
ए बडै मेरो मोबाइल लगेर मरेकी थिए अलक्षिणले त किन लगेर मरेकी रहेछ त नि। फेरि फिर्ता त पठाइदिएछ अब यो जुठेसँग, त्यसले के के गरेर मरी त नि मोबाइल लगेर अलक्षिणीले।
मलाई त
जाउ के जाउ, तिमीसँग बिहे गर्न नपाएर आत्तिएर मर्न लागेकी छ रे, जाउ त्यहीसँग बिहा गर।
म त भसक्कै बिर्सेको छु, पक्का बिहे गर्छु भने नि।
हो के यहाँ आएकी थिए, यहाँबाट रन्केर मरेकी थियो मोबाइल लिएर, अनि तिमीलाई बाटोमा भेटेकी रहेछ, जाउ
ल ल ल ल।
त्यहीसँग सिन्दुर लिएर जान्छौ, भेट्न बित्तिकै बिहा गरिदिइहाल। जुठे र सुन्तेको अब बे हुने भो,
है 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 हो
जुठेको बे हुने भो, सुनिते र जुठे मकै हुने भए अब त होइन जुठे बा।
है ओ है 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 ओहो
बेको जुठेको साउनमै बे हुने भो, जुठेको साउनमा बे हुन्छ रे होइन जुठे?
ओहो बिना तेरो नाता नातै कलक्क मेरो मन खायो। खै खै तिम्रो हात ल्याउ त।
के नचाहिँदो कुरा गरेको हो के? किन मरेको हो के?
ठ्याक्कै देख्नुभयो,
किन बौलाएको रहेछ अरे?
देख्नुभयो नि? ए ल तेरो पोइ तैँले यहाँ नाचेको चुप्पा खान दिएको तेरो पोइले देख्यो हेरी।
किन बौलाकी रहेछ यो? कहाँ पागल हुन्छ हो बुढा? के गरेको छु र मैले यो जुठेलाई, यो सुन्तेलाई ऊ धान गर्न बोलाकी रहेछ, अनि यहाँ भाँडा माझिदिएको थियो।
कुन्नी
बौला जस्तो कुरा नगर के, चुप्पा खान मैले दिएको होइन, त्यहीले जबरजस्ती गरे हो।
त्यो जुठेलाई
मैले प्रत्यक्ष तेरो त्यो चर्तीकला देखेँ, जुठेलाई ल्याउने बसाल्ने खाने, तेरो त दैनिकी त्यस्तै छ अरे नि त। घरभित्रै सुताउने, घरभित्रै चाहिँ खुवाउने, तैँले चाहिँ त्यही मासु पकाएर खाने, तिमीहरूको त चर्तीकला अनेक चले रहेछ।
नचाहिने कुरा नगर के, आज मात्रै हो यो जुठे यहाँ भाँडामा दिन आएको।
मेरो आँखाले देखेको छु भिडियो कलमा मैले।
नगर नगर हे टिक्का लाउने रहेछ पागल नि जस्तै। अब तेरो मैले मोबाइल चाहिदिनँ भनेको दुनियाँको त उ गर्ने आइफोन होस् कि जेसुकै होस्, तँलाई त म त खोज्छ खोज्छ यहाँ
ए ए ए ए आइफोन हो, तँलाई थाहा छ आइफोनको? ए जुठे, म केटी खोजिदिन्छु, त मोबाइल खोज। ए जुठे,
खोज्दिनँ खोज्दिनँ,
तेरो मोबाइल त अब मैले दिन्छु भनेको यो
केटी खोजिदिन्छु कि मैले?
पर्दैन पर्दैन,
फुटे नि फुटा जेसुकै गरोस्। अब मैले मेरो मोबाइल खोसी खोसी लगेको त यसले त दुनियाँ गर्नको रहेछ।
मलाई यही बिना मन परेको छ मलाई।
ए बिना, तेरो घर त बिग्रियो बिग्रियो।
यसलाई त मैले
यहाँले
दिँदिनँ। अब तेरो यही मोबाइल दिन्छु भने त मैले त पाउने त अब सम्झिने मात्र हो,
जुठे भित्र गर्ने आइज।
होइन सुनिता,
अर्काको घरबार बिगार्ने त के।
के तिमीले के बौलाएको हो कि दिमा खुसिया हो?
बौलाएको त तिमी होला नि, मलाई के बौलाएको भन्छौ? अर्काको मैले खेत गर्न बोलाउँदा नआएर यहाँ चर्ती कला गरे होइन? त्यस्तो अब आइफोन त मेरो 4 लाख कमाउने बुढोले 15 दिनको कमाइको आश मारेर किनिदिन सक्छ।
के
के सोचेछौ मलाई?
सोचेर मलाई
त बुढो न बिनाको न घरको न घाटको भइस। अब त चाहिँ मार्छ, अब बिनाको कोही ल्याएर काट्छु तँलाई। ज्यान बचाउन छ भने भागेर बम्बई जा।
त्यो दही चिउरे भएर कुरा नगर है सुनिता।
के दही चिउरे नि? अबिना ढोका खोल,
जो हेरे त्यही ठिक, जो हेरे त्यही ठिक।
अबिना छिटो ढोका खोल।
भाँडा त्यो भाँड्ने काम नगर, आफ्नो खुट्टामा आफै उभि, आफ्नो ठाउँमा आफै बस।
त तेरो बुढालाई मैले सत्य कुरा होइन यो झुटो कुरा हो भनिदिन्छु। मेरो आइफोन they, नदिएन पख।
उता गयो उता ठिक, उता गयो उता ठिक।
त सामन्ती, त अपराधी, तँसँग सङ्गत गर्ने सबैलाई पनौती लाग्छ त।
दिमाग पनौती चाहिँ बाउलाई अब लाग्छ सुनिता तिमीलाई, याद गर। उता खेत गोड्न आइज भनेर भन्यो भन्छ, न खेत गोड्न निदो दिएको छ, न दिन तोकेको छ, न बार तोकेको छ, थाहा छैन। अब खेत गोड्नु अब भन्न भने कुरो हो, मासु ल्याउँदाखेरि बाटोमा मेरो आइफोनसम्म खोसेर अहिले दिएको बाउलाई।
अलक्षिणे पापी बुढालाई पनि अहिले म यहीले छिनाइदिन्छु। अब तैँले गर्दाखेरि मेरो घरबार पनि बिग्रियो के।
मैले पाप गरेँ होइन, मैले पाप गरेँ होइन, मैले धर्म गरेँ, धर्म
के को पाप गर्दैनस् त बुढो? अब खुरुक्क त्यो सुन्तेको घर जा, त्यहीसँग बस, त्यहीसँग बिहा गर। तँसँग त्यो सुन्तेले बिहा गर्न नपाएर चाहिँ यस्तो गरे कि हो? खुरुक्क जा।
पक्का हो नि?
पक्का हो कि? अघि नै दिउँसो आएर त्यत्रो उ गरे कि देखाएर मरेको थिइनस्?
ल ल म त्यो सुन्दै गरेर जान्छु। ल ल
उही बस है अब, उही त्यसैको घर बस, त्यसैकोमा खा, त्यहीकोमा उ गर। त्यसले मिठो मिठो अनि पकाएर खानिदिन्छ। यो मर्न नसकेको अलक्षिनीले गर्दा, यो भाँडा माझ्नको अल्छीले गर्दा अब घरबारै टुट्ने भयो। त्यसरी घरबाट निक्लेर जा भनेर बुढाले त्यस्तो भनेर फोन गरे। त्यो अलक्षिने बौलाइले त फेरि कहाँबाट त्यो मेरो मोबाइल लड्यो त, त्यसले त त्यो ऊ गरेर वाट्सएपमा जोइन गरे कि उहाँ उसमा ऊ गरेर चाहिँ थपक्क फोन गरेर मरेछ क्या, भिडियो कल ढङ्गे हात गरिहालेँ। अब के गर्ने होला? अब आएर तिनले त्यो घरबाट नि निकाल्छन् होला, निक्लेर जा भने के गर्ने होला? हुन त कुरा मिलाइहाल्छु नि, फोन गरेर कुरा गर्नु पर्यो। होइन बुढा त्यस्तो त्यसले त्योसँग बिहा गर्नु नपाएर त्यस्तो गरेको हो भन्छु।
ए सुन्ने सुन्ते
के भयो बौला, किन आएको छ यो बौला फेरि यहाँ?
सुन्दै यहाँ बाहिर रहेछ, बाहिर
के भयो?
त मसँग बिहे गर्नु पाएन त बाबु लागेको थिएँ रे त, मरु लागेर त
कसले भन्छ नचाहिने कुरा? तेरो के भनेको?
धेरै कुरा नजान।
के धेरै कुरा नजान्ने? बौलाए जस्तो बाउ जस्तो मान्छे, खेत गोड्न बोलाएको मान्छे मसँग बिहा गर्न नपाएर बौलाई थिस् रे। के सोच्छस् तैँले आफूले आफूलाई?
मैले त्यो बिनासँग बिहे गर्नु आँटेको, तैँले गर्दा भाँडिस।
देख्नुभयो यहाँ यस्तो मजाले कुरा गरेर बसिरहेछन् यहाँ दुईजना।
अब म यहीँ बस्छु,
यहाँ मासु भात पकाएर खाएका हुन्थे।
म यहीँ बस्छु, यहीँ खान्छु, यहाँबाट जान्न, म कहीँ पनि जान्न।
ओ यहीँ बस्छु यहीँ खान्छु भनेको सुन्नुभयो कि सुन्नु भएन?
मसँग बिहे गर्छौ?
त्यस्तो नभएदेखि किन यस्तो भन्थ्यो?
बौलाई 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 बौलाई
के को चुप लाएर खुरुर सुन्नुभयो? मैले त्यो तपाईँलाई देखाइदियो भनेर यहाँ यो यस्तो गरेर बौलाइरहेको छ खाउला जस्तो गरी।
पागल। के हो के हो
सुन त, के हो तेरो पारा?
तेरो चाहिँ के पारा हो? मलाई रिस नउठाइ, 10-10 वर्ष घर फर्केर नआउने अनि
जुठेसँग लागेकी होस्।
त्यही त, तिमी 10 वर्षसम्म, तपाईँ 10 वर्षसम्म आउनु भएन भनेर यहाँ जुठेसँग लागेर यहीँ जुठे बास बस्ने यहीँ खाने गरेको थियो। अहिले भर्खरै जुठेको मुखबाट सुन्नु भएको थियो होला नि, यहीँ बस्छु अब यहीँ खान्छु भनेको।
त बहिरो कानो अन्धोले तैँले के सोधिस्? तैँले बिनासँग मेरो बिहे भाँडिदिएको, तैँले आफूले बिहा गर्नलाई हो भनेको, यो बिनासँग बिहा गर्न चाहिँ सत्य थो के बौला।
होइन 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 दाइ होइन, यसले यहाँ झुट बोलिरहेको छ।
धेरै नबोल, धेरै नबोल, न्याकेर फाल्दिउँला अहिले।
बासै यहीँ हुन्छ जहिले सुकै यो जुठेको त।
तेरो पारा
काम गर्न बोलाउने, काम लाउने, यहीँ राख्ने।
कोन सा त अनि विदेशमा कसैसँग नलागी बसेछस् र लु लागेछु भने लागेछु, म त डराउन्न झिजो।
देख्नुभयो, सुन्नुभयो?
मेरो घरबाट निस्किहाल।
तेरो बाउको पेवा के अरे निस्किन्छु नि, मैले त्यति दुःखले बनाएको घर,
तेरो बाउले दाइजोमा दिएको हो र
मैले आएर पसिना बगाएर खडा गरेको घर हो, तेरो बाउले नि बनाएर राखेको घर होइन।
तेरो पसिना मैले कमाएर मैले पठाएको पैसाले बनाउने, आज तैँले मेरो पैसा भन्छस्?
बनाइस् तेरा पैसाले मात्रै हुने भए यस्तै अर्को घर किन खडा गरे छैनस् त नि?
अब तुरन्त मेरो घरबाट निस्कि।
निस्किन्न निस्किन्न, म त आइज आइज निस्किन्न, त कुरा नबुझी गोरु गोबर म निस्किन्न, त बुझ्न पर्दैन। त जुठे, त जुठे, तँलाई त मारे, तँलाई त मारे, तँलाई त मारे, तँलाई त मारे।
ए किन नाटक पार्छिस् त? किन नाटक पार्की?
मेरो बिहे गर्नुलाई घरबार बिगार्ने हो। अहिले वृद्धि गर्छु।
के गरिस्? अब गरिस्, अब गरिस्, अब भन्छस्
अब हेर सुन्दा सुन्दा,
भन्छु, तैँले चाहिँ मेरो बुढालाई किन भनिछिस् त नि? यहाँ घरको कुरा किन तैँले यहाँ उसमा लागेको थिइस्?
मसँग बिहे गर्नु नपाएर तिमी भुत्तुक भुत्तुक मरिसकेका छौ।
यो खोजेको तैँले हो, यो खोजेको तैँले हो, तैँले हो।
मेरो बिहे गर्नु लाए घरबार तिमीले भाँडिदिने, बुझ्यौ?
छक्क पर खाइस् अर्काको घरबार बराबर भयो।
के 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 फर्दी गर्छौ? हँ?
बौला, तँलाई बौला, दुईटा बौला बौलाई नि मिलेर अर्काको हुँदा खाँदाको घर बिगारेछन् पागलहरू। यो पोइ भनेको पनि लाटोकिरो कुरा नसुन्ने, मलाई रिस उठ्छ नि यस्तो गर्दा त। मरे नि छोड्दिनँ म, गलत भएको भए पो छोड्ने। मैले खेत गोड्न बोलाएको ऊ रचना साँची छ, के कुरा गर्ने? म त डराउन्न, म त मजाले बसेर खाने हो। यत्र वर्ष 10 वर्ष कोरियामा उसले कमाएको धन जति सबै मेरा खातामा छ, के गरेर छोड्दो रहेछ हेर्छु म पनि।